सन् 2026मा भारत र श्रीलङ्कामा आयोजना हुने आइसिसी टी20 विश्वकपको खेल तालिका सार्वजनिक भएसँगै नेपाली क्रिकेट समर्थकमा उत्साह थपिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले 20 टोलीलाई चार समूहमा विभाजन गर्दै सार्वजनिक गरेको तालिका अनुसार नेपाल समूह सीमा परेको छ। नेपालका सबै समूह चरणका खेल भारतको मुम्बई स्थित ऐतिहासिक वानखडे रङ्गशालामा हुनेछन्। नेपाल समूह सीमा वेस्ट इन्डिज, इङ्ल्यान्ड, बङ्गलादेश र इटलीसँग प्रतिस्पर्धा गर्दैछ। यस समूहमा दुई दुई पटकका विश्व विजेता इङ्ल्यान्ड र वेस्ट इन्डिज रहेका कारण समूह चुनौतीपूर्ण मानिएको छ। नेपालले पहिलो खेल फेब्रुअरी 8मा इङ्ल्यान्डसँग, दोस्रो फेब्रुअरी 12मा इटलीसँग, तेस्रो फेब्रुअरी 15मा वेस्ट इन्डिजसँग र चौथो खेल फेब्रुअरी 17मा बङ्गलादेशसँग खेल्नेछ। नेपालका सबै खेल एउटै रङ्गशालामा हुनु आफैमा विशेष संयोग हो। यसले नेपाललाई केही महत्त्वपूर्ण फाइदा दिलाए पनि केही घाटाहरू पनि दिलाउँछ। यो भिडियोमा तिनैको विषयमा चर्चा गर्दैछौँ। पहिलो फाइदा भनेको पिच र कन्डिसनको निरन्तरता हो। एउटै मैदानमा बारम्बार खेल्दा नेपाली टोलीलाई पिचको व्यवहार, बाउन्स, आउटफिल्ड र हावाको अवस्थाबारे राम्रो बुझाइ हुनेछ। यो कुरा नयाँ र बलिया टोली विरुद्ध खेल्दा रणनीतिक बनाउन निकै उपयोगी हुन सक्छ। दोस्रो फाइदा यात्रा र थकान व्यवस्थापन हो। विभिन्न सहरमा खेल हुँदा टोलीलाई लामो यात्रा, होटल परिवर्तन र समय तालिकाको चाप झेल्नुपर्छ। तर मुम्बईमै सबै खेल हुँदा खेलाडीहरूलाई शारीरिक तथा मानसिक रूपमा तुलनात्मक रूपमा ताजा रहन सक्छन्। साथै अभ्यास तालिका पनि स्थिर रहनु नेपालको तयारीका लागि सकारात्मक पक्ष मानिन्छ। तेस्रो फाइदा नेपाली दर्शकको उपस्थिति हो। मुम्बई र आसपास ठूलो संख्यामा नेपाली समुदाय बसोबास गर्ने भएकाले नेपालका खेलमा घरेलु मैदान सरह समर्थन पाउने सम्भावना छ। वानखडे जस्तो रङ्गशालामा नेपाली समर्थकको हुटिङले खेलाडीको मनोबल बढाउने विश्वास गरिएको छ। तर यसका केही घाटा रहेका पक्षहरू पनि छन्। एउटै मैदानमा खेल्दा विपक्षी टोलीले पनि पिचको अवस्था सजिलै बुझ्न सक्छ। इङ्ल्यान्ड, वेस्ट इन्डिज र बङ्गलादेश जस्ता अनुभवी टोलीसँग विविध रणनीति र अनुभवी खेलाडी भएकाले उनीहरू पिच अनुकूल छिट्टै ढल्किन सक्छन्, जसले नेपाललाई कठिन बनाउने सम्भावना रहन्छ। यस्तै विविध कन्डिसनको अनुभव नपाउनु पनि घाटा हुन सक्छ। विश्वकप जस्तो ठूलो प्रतियोगितामा विभिन्न मैदान र परिस्थितिमा खेल्ने अनुभव महत्त्वपूर्ण मानिन्छ। एउटै रङ्गशालामा सीमित हुँदा नेपालले अन्य कन्डिसनमा खेल्ने अवसर गुमाउने देखिन्छ। यद्यपि नेपालका लागि तेस्रो टी20 विश्वकप सहभागिता हो। सन् 2014 र 2024 पछि पुनः विश्व मञ्चमा उत्रिन लागेको नेपालका लागि वानखडे रङ्गशालामा लगातार खेल्नु अवसर र चुनौती दुवै हो। उपलब्ध फाइदाको अधिकतम उपयोग गर्दै घाटा रहेका पक्षलाई रणनीति मार्फत कम गर्न सके नेपालले इतिहास रच्ने सम्भावना पनि उत्तिकै रहनेछ।